तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हाम्रो चुरो बहसको नियमित कार्यक्रम तपाईँले चुरो कुरो टिभी, चुरो कुरो टिभी फेसबुक पेज र rumble.com गएर चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ। यी तीन ठाउँबाट विश्वभरि जहाँ भए पनि तपाईँले चुरो कुरोको चुरो बहस हेर्न सक्नुहुन्छ। आजको चुरो बहसमा एकजना विशेष अतिथि हुनुहुन्छ युवराज सफल, जो रवि लामिछानेलाई पानी मुनि गए पनि नछोड्ने अवस्थामा पुग्नु भएको छ। हुन त रवि लामिछाने गृहमन्त्री भइसकेपछि जीबी राई पानी मुनि भए पनि, माटो मुनि भए पनि, जमिन मुनि भए पनि, आकाशमा भए पनि, जहाँ भए पनि तपाईँको सामु ल्याउँछु भनेर रवि लामिछानेले भनिरहेका थिए, तर आजसम्म त्यो सफल भएका छैनन्। आज मात्रै रवि लामिछानेले सहकारी पीडितहरूसँग छलफल गरेका छन्, सहकारी बचतकर्तासँग छलफल गरेका छन् र जुनसुकै हालतमा पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उद्घोष गरेका छन् गृहमन्त्रीको हैसियतले। अर्कोतर्फ युवराज सफलले सर्वोच्चमा रवि लामिछानेले सम्हालेको गृह मन्त्रालय रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भन्दै उनीमाथि दर्जनौँ आरोप लगाएर सर्वोच्चमा मुद्दा दायर गर्न खोज्दा युवराज सफलको मुद्दा दरपीठ भएको छ, यानि कि मुद्दा दर्ता भएको छैन, अदालतले अस्वीकार गरेको छ। रवि लामिछानेमाथि किन यसरी लागेका छन् युवराज सफल? केही दिन केही समय युवराज सफल भ्याली बाहिर हुँदा सायद रवि लामिछानेलाई आनन्द भएको थियो होला, फेरि काठमाडौँ आएर उपद्रव मचाउन खोजेका छन् युवराज सफलले। के हो गर्न खोजेको, किन भएन मुद्दा दर्ता, किन दरफिट भयो, आज हामी जान्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
फेरि आफ्नो पुरानो काममा फर्किनु भयो, लयमा फर्किनु भयो। केही दिन तपाईँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्थ्यो, तपाईँका भिडियोहरू, तपाईँका पोस्टहरू देख्दा तपाईँ काठमाडौँ आउनुभयो, फेरि आफ्नो पुरानो पेसा सुरुवात गर्नुभयो रवि लामिछानेलाई लखेट्न। मैले यहाँबाट सुरुवात गरेँ।
अब वैशाख 12 गते नेपालको इतिहासमा भौतिक रूपमा भूकम्प गएको इतिहास छ।
खतरनाक भूकम्प,
खतरनाक महाविनाशकारी भूकम्प गयो। अस्ति 12 गते विनाशकारी भूकम्प चाहिँ गएन, त्यत्तिको भूकम्प ल्याउने ताकत राख्ने एउटा तपाईँको चाहिँ भूकम्प गयो। त्यो के थियो त भन्दा
राजनीतिक भूकम्प
राजनीतिक कानुनी रूपमा सहकारी ठगीको आरोप लागेको व्यक्ति कम्पनी रजिस्ट्रारमा फ्रड डकुमेन्ट बुझाएर सेयर लगत निकाल्ने, सेयर खरिद बिक्री गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा समेत खेपेका, राजधानी दुरुपयोगको मुद्दा समेत खेपेका चारवटा प्रकरण लागेका व्यक्ति नेपालको गृहमन्त्रीको कुर्सीमा बसेको हुँदा निजलाई अविलम्ब निज उप लागेको आरोपहरू कसुरहरूको अनुसन्धान सकिएर क्लिन चिट नपाउँदासम्म निजलाई उपप्रधानमन्त्री गृहमन्त्री नबनाउन भनेर चाहिँ आदेश माग गर्ने र निजलाई गृहमन्त्री बनाउने सत्ता गठबन्धनका नेताहरू, शपथ खुवाउने राष्ट्रपति कार्यालय लगायत तपाईँको चाहिँ सबैलाई विपक्षी बनाएर मैले रिट पेस गरेँ। त्यो दिन एउटा भूकम्प गयो, तर मैले चाहेरै मिडियामा हालिनँ, कुनै मिडियाले पनि दिइनँ, आफ्नो फेसबुकमा अलिक पछाडि मैले राखेँ। त्यो भएको हुनाले चाहिँ यो कुराहरू चाहिँ मैले यसरी बुझेको छु।
होइन। तपाईँले त्यो 12 गतेको दिन एउटा स्ट्याटस लेख्नु भएको छ, म तपाईँलाई सुनाइदिन्छु, आम दर्शकलाई पनि सुनाइदिन्छु, तपाईँको स्ट्याटस सुनाइदिउँ है त।
सुनाइदिनुहोस्।
तपाईँले चाहिँ दोहोरो राजधानी सहकारी ठगी झुटो विवरण पेश गरी कम्पनीको सेयर लागत निकालेको, सोही झुटो सेयर लागत पेश गरी कम्पनीको खरिद बिक्री गरेको र सम्पत्ति शुद्धिकरण विभागबाट मुद्दा समेत झेलिरहेको व्यक्ति कानुनी रूपमा, नैतिक रूपमा र राजनैतिक रूपमा उपप्रधान एवं गृहमन्त्रीको पदमा बस्न नमिल्ने भन्दै राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री कार्यालय, सत्तारूढ दलका प्रमुख नेता र फौजदारी कसुर लागेको व्यक्तिलाई उपप्रधानमन्त्री एवं गृहमन्त्री बनाई फौजदारी कसुरको प्रमुख मतियार प्रधानमन्त्री प्रचण्ड, नेकपा एमाले अध्यक्ष खड्गप्रसाद ओली र प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरलाई समेत आवश्यक कारबाही गर्न र रवि लामिछानेलाई तत्काल गृहमन्त्रीको पदबाट पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दिनुभयो। यी कुराहरू तपाईँले उठाउनु भएको छ। यी कुरा आजका होइनन् नि त युवराजजी। रवि लामिछाने गृहमन्त्री भएको त दोस्रो पटक पनि धेरै समय भइसक्यो। तपाईँ कहाँ कता हराउनु भयो? फेरि सपनामा हुनुहुन्थ्यो कि विपनामा हुनुहुन्थ्यो कि बिउजिनु भयो कि कहाँबाट आएर फेरि मुद्दा हाल्नुभयो यहाँले?
होइन, तपाईँले एउटा कुरामा के भन्छु भने चैत महिनामै रवि लामिछानेको विषयमा मात्र नभएर स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउन सांसद मन्त्री बन्नको लागि निश्चित योग्यता चाहिन्छ र सहकारी ठगेका अथवा मुद्दा चलेका कसुरदारको पक्षमा प्रधानमन्त्री आइजिपीले चाहिँ र प्रमुख सत्तारूढ दलका नेताले निर्दोष भनेर बचाउ गर्नुपर्ने अवस्था आयो भन्ने कुरा पनि त्यो अलिकति छुवाएको थियो। त्यो रिटले अग्र अधिकार पाएको कुरा, कारण देखाउ आदेश 24 घन्टाभित्र भएको कुरा तपाईँलाई थाहै छ। त्यसपछि पनि मलाई लागेको थियो, मलाई पनि एउटा व्यक्तिलाई कति मुद्दा हालौँ नहालौँ जस्तो लागेको थियो मनमा। त्यही भएर म पनि अब भइगयो भनेर चुप लागेर बसेको थिएँ। तपाईँ म बाहिर काम विशेषले सङ्गठनको कामले कहिले वीरगन्ज, कहिले रौतहट, कहिले सर्लाही, कहिले सिन्धुली, कहिले कहाँ म दौडिरहेको छु।
तपाईँ त घुम्न निस्किनु भएको थियो त।
मैले सोचेको थिएँ अरू कोही एउटा जीवित मान्छेलाई सधैँभरि युवराज सफलले मुद्दा हालिराख्ने अनि डाक्टर सुरेन्द्र भण्डारीले मात्रै बहस गरिराख्नुपर्ने, कि अरू वकिलहरू मरेका छन्, अरू नागरिकहरू चाहिँ मरेका छन्, सबै ठेक्का मैले लिएको छु र मैले छैन, त्यही भएर म किन गर्ने, ठिक छ कोही न कोही जन्मेला भन्ने हिसाबले मैले नगरिकन बसेको थिएँ। प्लस भित्रभित्र म फाइलहरू अध्ययनको तयारीमा थिएँ। म एउटा कुरा मेरो बानी के छ भने म हल्ला गर्दिनँ भने पनि भित्रभित्र मेरो प्लान बनाएर हुन्छु, त्यही अन्तर्गत मैले लेख्दै थिएँ। र मैले हेरेँ, अस्तिसम्म पनि हेरेँ, कसैले हाल्ला भनेको कोही माइकल लालले हालेन। हो, अब मिडियामा उफ्रिने साथी अधिवक्ताज्यूहरू धेरै हुनुहुन्छ, उहाँहरूले बोल्नु भएको छ। तर जसरी एउटा राज्यले अनुसन्धान गर्नुपर्ने, कानुनी निकायले अनुसन्धान गर्नुपर्ने व्यक्तिलाई अनुसन्धान नगरेर गृहमन्त्रीको पदमा राख्नु यो लोकतन्त्रप्रति, कानुनप्रति चाहिँ एउटा वज्रपात हो, नेपाली जनताको भावनामाथि चाहिँ कुठाराघात हो। त्यही भएर चाहिँ मैले रिट हालेको हुँ। अब कसलाई कसरी कति बेला हाल्ने त्यो मेरो कुरा होला नि त, कि कसैले अराएको मान्छे हुनु पर्यो।
तर तपाईँलाई यो बिचमा अनेक ढङ्गले व्याख्या गरियो क्या, युवराज सफल रवि लामिछानेसँग मिले, युवराज सफलले रवि लामिछानेसँग ठुलै आश्वासन पाए, ठुलै चिज पाए, ठुलै उपहार पाए र रवि लामिछानेको विरुद्ध बोल्न छोडे, मुद्दा हाल्न छोडे। अब उनको मुखमा बुझो लाग्यो, उनी बन्द भयो र उनी कतातिर घुम्न निस्के। अब युवराज सफल ट्र्याकमा आए अथवा रवि लामिछानेलाई बल्ल चिनेर गल्ती गरेको फिल गरे भनेर पनि तपाईँको बारेमा व्याख्या गरियो।
यो झुटो कुरा हो। एक नम्बरमा 12 वर्षसम्म कुकुरको पुच्छरलाई ढुङ्ग्रोमा हाल्दा पनि त्यो बरु सोझो होला होला हुँदैन, मलाई थाहा छ होला, तर युवराज सफलले रवि लामिछाने कानुनी दायरामा नआउँदासम्म, राज्यको निकायले क्लिन चिट नदिँदासम्म रवि लामिछानेको समर्थन युवराज सफलले गर्न सक्दैन। त्यस्ता फौजदारी मुद्दाका कसुरदार आरोपितहरूलाई युवराज सफलले कुनै पनि सहकार्य गर्दैन। अब मैले त्यतिखेर पनि तपाईँलाई अन्तर्वार्तामा भनेको थिएँ, नारी टिभीमा अन्तर्वार्ता दिएकै भरमा युवराज सफल मिल्यो भन्नु त्यो गलत कुरा हो। पुष्टि गर्न म आग्रह गर्छु। मलाई अब सांसदमा कता कता उठाउँछ अरे भनेर पनि हल्ला चलाए होइन।
हो,
अब मैले भने त हल
तपाईँ जस्तो विरोध गर्ने केही मान्छेहरू त गएर भेटेर फोटो खिचेर फेसबुकमा फोटो हालिसके त, नाम म यो मिडियामा लिन चाहन्न, होइन, नलिनुहोस्।
हो ठिक छ, मैले लिँदा हुन्छ कि हुँदैन, ठिकै छ, मैले पनि सुनेको छु, देखेको छु, मैले केहीलाई बधाई पनि दिएको छु। तर युवराज सफल त्यस्तो मान्छे होइन। के भने रवि लामिछाने सुध्रिया हुनु पर्यो, तपाईँ सुध्रिनु भएको छ, क्लिन चिट पाउनुभयो या तपाईँले सजाय भोगेर आउनुभयो भन्नु पर्यो, या त युवराज सफलले अब चाहिँ चेन्ज हुनु पर्यो। अब त्यो सम्भावना छैन, हिजो पनि थिएन, यो झुटो कुरा हो,
अब जाउँ कुरामा। तपाईँले जसरी मुद्दा हाल्नु भएको छ नि आज अयोग्य भन्दै, कम्पनी रजिस्ट्रारको कार्यालयमा गरेको कुरा पनि फेक, अनि नागरिकता पनि फेक, पासपोर्ट पनि फेक, मान्छे नै फेक, यो जम्मै कुरा जे जे आरोप लाउनु भएको छ नि,
आरोप होइन, पुष्टि हो। यो मैले पुष्टि गरेको छु, किन हुँदैन?
तपाईँले पुष्टि गर्नुहुन्छ? तपाईँ को राज्यको अङ्ग हो?
म नेपालको नागरिक हो। नेपाली नागरिक संविधानभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ, राज्य सरकारभन्दा माथि हुन्छ नेपालको नागरिक भनेको
हरेक नागरिकले पुष्टि गरेको त्यो कुरा प्रमाणित हुने भए अदालत किन चाहियो?
हो। त्यही प्रमाणित गर्नलाई अदालत गइरहेको छु, देख्नु भएको छैन?
हुने भए त गर्थ्यो त।
होइन, तपाईँलाई थाहै छ त।
के लेख्यो भन्नुहोस् त? तपाईँलाई दरफिट गरेर पठाइदिएको छ, के भन्यो, किन तपाईँको मुद्दा दर्ता भएन?
अब यहाँ मैले अघि भने एउटा सहकारी काण्डको कुरा मैले उठाएको छु, एउटा कम्पनीको कुरा, अर्को दोहोरो पासपोर्टको कुरा, अर्को सम्पत्ति शुद्धिकरणको कुरा, यी चारवटा कुरा उठाएकोमा अब यहाँ अब तपाईँलाई मैले भन्नै पर्यो।
पढेर सुनाइदिनुहोस्। अब
यसले के भन्यो भने सर्वोच्च अदालत रजिस्ट्रार श्री विमल पौडेलबाट भएको आदेश, कुलबहादुर खत्रीको छोरा सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँ जिल्ला कामपा वडा नम्बर 31 आलोकनगर बस्ने युवराज पौडेल सफल निवेदक। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत विरुद्ध भइहाल्यो। मुद्दा उत्प्रेषण परामर्श समेत। अब मैले सुनाइदिएँ है। सहकारी ठगी सम्बन्धमा विभिन्न राष्ट्रिय मिडियाहरूमा समाचार सम्प्रेषण भइरहेको अवस्थामा सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछानेले के कति रकम घोटाला गरेका रहेछन् सोको सत्य तथ्य विवरण बाहिर ल्याई सहकारी ठगीमा परेका व्यक्तिहरूको रकम फिर्ता गर्न एवं सहकारी ठगी प्रकरणमा संलग्न जीवी राई र रवि लामिछाने लगायतलाई सहकारी ऐन अन्तर्गत अधैसम्मको कारवाही गरी अनुसन्धान तथा मुद्दाको अन्तिम किनारा नलागुन्जेल निजलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट पदमुक्त गर्न गराउन विपक्षीहरूको नाममा परामर्श जारी गरी पाऊँ भनी प्रस्तुत रिट निवेदन लिई आएको देखियो। यसमा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो प्रश्न खुलाउन पर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 मा 122 मा उल्लेखित कसुरहरूको सजाय र दफा 131 मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा सम्बन्धी जिल्ला अदालतबाट हुनेछ भनी व्यवस्था गरेको देखिँदा रिट निवेदकको मागका सम्बन्धमा साधारण अधिकार क्षेत्र प्रयोग गरी उपचार खोज्न सकिने नै हुँदा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन। अथवा मुलुकी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपीठ गरिदिएको छ। कानुन बमोजिम गर्नु 2081 1/14 इतिसम्म 2081 साल वैशाख महिनाको 14 रोज शुभम छ।
अब के तपाईँको बाटो बन्द भएको हो?
छैन, बाटोभन्दा खुलेको छ, एकदम खुल्यो।
अब गर्नुहुन्छ के त?
अब
कति मुद्दाको पसल खोल्नुहुन्छ क्या युवराजजी? मैले तपाईँलाई सटर नखोल्नुहोस्, किन सटर खोल्नुहुन्छ?
यो कुरा सुन्नु सुन्नु, म तपाईँ सुन्नु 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 सुन्नु,
एउटा मन्त्रीलाई काम गर्न दिनुहोस्, युवाको ढुकढुकी हो, युवाले खोजेको मान्छे हो, रोजेको मान्छे हो।
तपाईँलाई सुन्नु, तपाईँलाई मैले भनिसकेँ, मैले मसँग कुरा गर्दाखेरि पुरानै त्यस्ता बासी कुरा नल्याउनुहोस्। यो तपाईँले बासी गरेको कुरालाई मैले होइन, खुल्यो, बाटो खुलेको छ।
अब गर्नुहुन्छ के त? तपाईँको बाटो त बन्द भयो त। कसरी खोल्यो?
किनभने तपाईँलाई थाहा छ सर्वोच्च अदालतले पेस भएका रिटहरूलाई चाहिँ हप्ता दिन, 10 दिन, 15 दिन, कसैको 6 महिना 1 वर्षसम्म पनि न दरपीठ गर्छ न दर्ता गर्छ, त्यसरी राखेको पाइएको छ नि त।
नदर्ता गर्छ।
मैले पेस गरेको कति गते? 12 गते, 14 पेस गरे 12 गते, म 3 दिनभित्रमा त उसले मलाई रिजल्ट त दियो नि त।
आज 14 गते।
अनि अब यहाँ लेखेको कुरा एकचोटि मलाई एउटा कुरा याद आयो क्या, अहिले मैले सर्वोच्चमा पनि भनेको थिएँ, त्यहाँ मैले त्यहाँ साथीहरूलाई भने। अब यहाँ के छ भने यसमा निवेदकले के कुन हक अधिकार खोसियो भन्ने कुरा आयो क्या। केपी ओलीले एकचोटि सांसदमा भनेका थिए, नाम त मेरो लिएनन्, रवि लामिछानेलाई मुद्दा हाल्ने त्यो निवेदकले के पायो, त्यसले के पायो, त्यसको के हानि भयो, के अधिकार चाहिँ हनन भयो, त्यसको के पायो। हिजो पुरानो नागरिकता काम भएन भने त्यसैको अर्को छोरा निकालेर अर्को नागरिकता ल्यायो, निवेदकलाई के हानि भयो भन्ने केपी ओलीले भन्थे। त्यही केपी ओलीको चेलाहरू होला सायद, केपी ओलीकै शब्द सापट्टि लिएर हालेको रिट रहेछ, के अरे जवाफ छ यो, होइन। यो खासै मेरो पनि भाषामा यस्ता गजराङ गुजराङ कुराहरू भएको यो आदेश खासै मैले पढिराख्न परेन, आवश्यक दरपीठका विरुद्धमा पेस गर्नु मैले
अब फेरि दरपिटको विरुद्ध मुद्दा हाल्ने हो तपाईँले?
जान्छु म। किनभने किन जान्छु भने उहाँ एक हिसाबले म रजिस्ट्रारज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। किन चाहन्छु भन्दाखेरि उहाँले सहकारीका कुरा मात्रै जोड्नु भएको छ, पासपोर्टको विषय बारेमा उहाँले बोल्नु भएको छैन, सम्पत्ति शुद्धिकरणको विषयमा उहाँले बोल्नु भएको छैन।
त्यहाँ पनि हाल्नु भएको छ है तपाईँले मुद्दा।
मेरो कुरा सुन्नु न, पासपोर्टको बारेमा सर्वोच्च मुद्दा विचाराधीन छ, वैशाखको के अरे जेठ 29 गते पेशी छ, त्यो विषय पनि मैले रिटमा उल्लेख गरेकोमा उहाँको आदेशमा त्यो कुरा उल्लेख गर्नु भएको छैन। कम्पनी रजिस्ट्रारसम्मको कार्यालयमा भएको कम्पनी सम्बन्धीको कसुर ऐन 2063 बमोजिमको कसुरको बारेमा पनि यसमा उहाँले चर्चा गर्नुभएको छैन। सम्पत्ति शुद्धिकरणमा प्रधानमन्त्री कार्यालयले काटेको पत्रको विषयमा पनि उहाँ उल्लेख गर्नुभएको छैन। अनि चारवटा कुरा उठाएकोमा सहकारीको मात्र कुरा कसरी आयो?
अहिले सबैको मनमा त्यही छ त, सहकारी रवि लामिछाने भन्दा बित्तिकै सहकारी सम्झिन्छ मान्छे।
त्यही त, सरकारी भन्दा पनि मलाई सहकारी भनिस् भनेर भन्नुभयो भने एउटा कार्टुन आएको थियो। भनेको अर्थ अब मैले के गर्छु भन्दाखेरि दरपीठका विरुद्धमा म जान्छु, किनभने
यो त जिल्ला अदालतबाटै हुने कुरा रहेछ नि। तपाईँ यो असाधारण कुरालाई साधारण कुरालाई असाधारण बनाएर किन गएको त तपाईँ?
होइन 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 सहकारीको ए बाबा जिल्ला अदालतमा हुन्थ्यो भने कारवाही कहाँ पुग्यो त? जीबी राईलाई पक्रियो, रवि लामिछानेलाई पक्रियो, बयान लियो, दिपेश पुन होइन उहाँ पनि एउटा हो, अनि उहाँलाई पक्राउँदा रवि लामिछाने गृहमन्त्री बन्ने त?
उहाँलाई त पक्राउ गर्यो त।
रवि लामिछाने जीबी राई के अरे जीबी राईपछि दिपेश पुनको पनि त्यही लिस्टमा नाम छ। अनि एउटा आरोपित जेल जाने, अर्को गृहमन्त्री बन्ने, जे पनि गर्न पाइन्छ नेपालमा।
के कति कारणले तपाईँले रवि लामिछानेलाई अयोग्य देख्नुभयो? चितवनका जनताले निर्वाचित गरेर पठाएकै छन्। एउटा पार्टी, कुनै पार्टीको सभापति हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, मन्त्री बन्नका लागि पुग्ने सम्पूर्ण पूर्वाधारहरू उहाँको पुगेको छ, अनि तपाईँले कसरी अयोग्य देख्नुभयो?
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नु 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 सुन्नु, एउटा कुरा चितवनको जनताको विषयमा मलाई टिप्पणी गर्नु छैन। चितवनमा मात्रै जनता छन्, अन्तको चाहिँ भेडा काम नलाग्ने चितवनको मात्रै जनता भन्ने भन्नु खोज्यौ तपाईँले?
होइन होइन, त्यहाँका जनताले आफ्नो बालिक मताधिकार प्रयोग गरेर जिताएर पठाएको होइन, जनप्रतिनिधि होइन रवि लामिछाने।
के भन्नु खोज्यो तपाईँले? मैले भनिसकेँ त, ए बाबा जनताले जिताएकोमा त धन्यवाद दिएकै छु त, जनताको मतका विरुद्धमा युवराज सफल जाँदैन। तपाईँ आफै भन्नुहोस्, एउटा दोहोरो पासपोर्ट बोकेको व्यक्ति कि तपाईँले सर्वोच्चमा मुद्दा छैन भन्नु पर्यो, खारेज भइसक्यो हो युवराज सफल भन्नु पर्यो। कुनै माइकल लालले यो भन्न सक्ने दम राख्छ त? जेठको 29 गते पेशी छ, मुद्दा जिउँदै भएको बेलामा त्यो मान्छे गृहमन्त्री भन्दाखेरि आज मेरो मुद्दा दरपीठ गरेको कारण गृहमन्त्री रवि लामिछाने छ भनेर गरे होइन, गृहमन्त्रीको छाया देखाएर तपाईँको चाहिँ अदालतलाई प्रभावित पार्न खोज्ने मिल्छ?
त्यस्तो हुन्छ र?
के हुन्छ त अनि?
प्रचण्ड विरुद्ध मुद्दा दर्ता भएको होइन। आज प्रचण्ड विरुद्ध मुद्दा दर्ता छैन, प्रचण्ड प्रधानमन्त्री छैनन् यो मुलुकको। ती मान्छे होइन, ती मान्छे अयोग्य हुँदैनन्।
त्यही भने खोइ त कारबाही गयो खोइ त, कारबाही खोइ त।
तपाईँ खालि रवि लामिछाने रवि लामिछाने, आज देश बर्बाद भएको रवि लामिछानेले सहकारी लुट ठगेर मात्रै हो,
एउटा कुरा सुन्नु सुन्नु सुन्नु, तपाईँ यहाँ सुन्नुहोस्, प्रचण्डको मुद्दा के विचाराधीन छैन? खारेज भएको हो र? खारेज भएको छ? सर्वोच्चलाई भन्नु न।
अन्त खारेज भएको छैन बाबा। रवि लामिछानेको जसरी पासपोर्टको मुद्दा छ, जसरी नागरिकताको मुद्दा छ, प्रचण्डको त्यसै गरी 17,000को मुद्दा छ, क्यान्टोनमेन्टको मुद्दा छ, उनी प्रधानमन्त्री हुन पाउने, अनि त्यस्तै मुद्दा बोकेर रवि लामिछाने गृहमन्त्री हुन नपाउने, कसरी अयोग्य भयो भने के?
पहिलोचोटि मैले पाउने भनेको छैन, मैले
अयोग्य कसरी भयो भने? प्रचण्ड योग्य हुने, रवि लामिछाने अयोग्य हुने?
भनेको छैन। 5000 मैले इन्टरभ्यूमा सुन्नुभयो होला, 5000 मारेको जिम्मा लिन्छ भन्ने मान्छे फौजदारी कसुरको आरोपित प्रधानमन्त्री बन्ने, सहकारी ठगेको आरोप लाग्ने, दुईवटा पासपोर्टको गृहमन्त्री बन्ने भनेर मैले हानेको सुन्नुभएको छैन?
तपाईँले
सुन्नु सुन्नु, प्रधानमन्त्री आफैलाई यहाँ कारवाही गर्नुपर्छ भन्ने रिट तपाईँले पढ्नु भएको छैन?
पढेरै सुनाए त
अनि हो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अयोग्य हुनुहुन्छ। एवं प्रचण्डहरू त त्यो मान्छे मारेर आए, अब ओलीहरू घाँटी काटेर आए, कोही कोही के के गरेर आए। रवि त अनि जानेलाई छान्ने भने होइन। प्रचण्डको नैतिकतासँग देउबाको ओलीको नैतिकताका विरुद्धमा चाहिँ कुरा उठाउने मान्छे रवि लामिछाने। अनि आफू पनि ऊ पनि चोर थियो, उसले चोर्यो, मैले पनि अलिकति चोरी भन्नुपर्ने, नैतिकताको पाठ सिकाउनु पर्दैन।
होइन, कति लखेट्नुहुन्छ हो भने त।
यो बन्द गर्नुहोस्।
आज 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 गृहमन्त्रीको हैसियतले सुन्नु सुन्नु
यो विषयमा मैले उत्तर दिन्न तपाईँलाई, अरू कुरा ल्याउनुहोस्, अरू कुरा गर्नुहोस्।
युवराजजी, आज गृह मन्त्रालयमा सहकारी पीडितहरू बचतकर्ताहरूलाई बोलाएर उनले छलफल गरे। सहकारीको नाममा राखिएको पैसा ठगी गर्नेहरूले आफ्नो नाममा पैसा राख्न नमिलेर आफ्ना आफन्तका नाममा राखेका छन्, त्यो पनि छोडिन्न, राज्यले सबै जफत गर्छ र तपाईँहरूले पैसा दिन्छ भनिरहेछन्।
रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँको चाहिँ सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, के के सहारा, के के चितवन सहकारीबाट निकालेको पैसा तिर्नु पर्दैन? 52 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कले तिर्नु पर्दैन? 80 करोड रुपियाँ स्वर्णलक्ष्मी सहकारीबाट निकालेको पैसा तिर्नु पर्दैन? पहिला तिनले तिरुन् न, तिनले पहिला तिरेर सुरुवात गरून् क्या, तिनले पहिला तिरुन् अनि अरूलाई तिराउन् न।
अनि रवि लामिछाने त्यो सहकारीको सञ्चालक हो, अध्यक्ष हो?
तपाईँले बुझ्नु भएको छैन?
उनी त एउटा गोर्खा मिडियाको सेयर धनी होइन,
तपाईँले बुझ्नु भएको छ कि छैन? सहकारीले एउटा आफ्नो प्राकृतिक बचतकर्तालाई मात्रै लगानी दिने हो, लोन दिने हो, कम्पनीलाई दिन पाइन्छ? कुन नियमले दिन्छ यो?
कसरी ल्यायो त? सबै सहजोडिएका सहकारीबाट आएको छ।
हो यो सँग हो
सुप्रिम, सूर्यदर्शन, यो के हो? यो चाहिँ सयपत्री, स्वर्णलक्ष्मी, यो के हो?
यो स्वर्णलक्ष्मी
यो सप्रेमी
यो अब फापेको। तपाईँले एउटा कुरा के भन्छु भने रवि लामिछाने कुनै सहकारीको सञ्चालक भयो भने मैले भनेको छ छैन।
छैन। अनि कसरी ठगे त पैसो?
अनि 52 करोड रुपियाँ खै त, स्वर्णलक्ष्मीबाट 80 करोड खै त तिर्नु पर्दैन?
रविले तिर्ने हो, रविले खाएको।
कसले तिर्नु त? तिनी गरेर चाहिँ गोर्खा मिडिया नेटवर्कको तिनी चाहिँ तपाईँको एमडी टेलिभिजनको प्रमुख तिनका बाउले तिर्छ, कसले तिर्छ? तपाईँ तिर्दिने हो?
मैले किन तिर्छु?
अनि किन तिर्दैन त? अनि कसले तिर्छ त त्यो?
जीबी राई होइन अध्यक्ष, गोर्खा मिडियाको जीबी राई होइन, जीबी राईको नाममा आएको होइन।
हो जीबी, अनि जीबीलाई पनि त विपक्षी बनाएको छ,
अनि जीबीलाई भन्नुहोस् न त, रविलाई किन यसरी लखेटा त नि?
उनी चाहिँ छैनन् त्यहाँ। के फुलमाला लाउन जानु पनि रविलाई चाहिँ?
स्विट सेयर मात्रै हो भनेर सुन्नु भएको छैन?
अनि त्यो कहाँबाट आयो त? अनि
15% सेयर खाएको कर्मचारी हो रवि लामिछाने।
के ए सञ्चालक चाहिँ होइन, तपाईँले त्यो कम्पनीको डकुमेन्ट हेरेको छैन।
उनले डकुमेन्ट पत्रकार, ए सर, उनले डकुमेन्ट पत्रकार सम्मेलन गर्दा सबै सार्वजनिक गरे।
यस्ता कुरा नगर्नुहोस्। भयो भयो भयो, मै सुन्नु सुन्नु सुन्नु,
ग्लोबल आइएमईमा बैंकमा पैसा गएको छैन भनेर बैंकले पठाएको होइन।
हो पठाएको छैन, कहाँबाट आयो त अनि त्यो कहाँबाट हो?
पैसा कसले हालिदियो मलाई थाहै छैन भन्छन् बाबा।
उहाँलाई केही थाहा, उहाँलाई दुईवटा पासपोर्ट बोके पनि थाहा छैन, श्रीमती कतिवटा राखे पनि थाहा छैन, नागरिकता कतिवटा राखे पनि थाहा छैन, सुप्रिम सहकारीमा कसले पैसा हाल्यो त्यो पनि थाहा छैन, सूर्यदर्शन केही थाहा छैन। अनि थाहा नभएको मान्छे के को चाहिँ जानेर छान्ने भएर हिँड्ने? राजीनामा दिएर हिँड्ने भइगयो नि, खरक्क लाएर। कुन नैतिकताले बसिरहेको छ न? यदि हामीले त्यो काम गरे भए खुल्ला मञ्च नाकको डाँडी भाँचिन्थ्यो कि भाँचिँदैन थियो?
तर नि सर, प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभयो, यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल,
को हो प्रधानमन्त्री? को हो प्रधानमन्त्री? को हो कमल दाहाल? म चिन्दिनँ। सहकारी ठगहरूको ठगको आरोपित मान्छेले बचाउने प्रधानमन्त्री बन्न सक्छ? यो देशको प्रधानमन्त्री बन्न सक्छ?
तपाईँले नमानेर हुन्छ?
म मान्दिनँ नि। किन मान्छु म?
तपाईँले नमानेर के फरक पर्छ?
तपाईँले नमानेर मान्दा चाहिँ के हुन्छ? अरूले मान्दा के फरक पर्छ?
अहिले देशको प्रधानमन्त्रीको हैसियतले
म मान्दिनँ।
सहकारी ठगलाई बचाउने मतियारलाई मैले मान्छु, प्रमुख मतियार भनेर सर्वोच्चमा रिट लिएर गएर मैले दर्ता नगरे पनि प्रवेश त गराएँ त मैले, जेल हाल नि त मलाई हिम्मत छ भने। युवराज सफल तपाईँको चाहिँ गलत कुरा गरौँ, भ्रम फैलायो भने जेल हालेर देखाउनु त नि, चुनौती छ मेरो।
केपी ओलीले भने सुन्नु भएन, ठाडो उजुरीको आधारमा कसैको नाम लिँदैमा नाम मिल्दैन,
केपी ओलीले तिर्दिनु हो त त्यो पैसा? केपी ओलीले तिर्छन् पैसा? सबैभन्दा बढी सहकारी ठगमा एमालेको मान्छे मुछ्या कुरा हामीलाई थाहा छैन। जीवी राई भनेको नेकपा एमालेको पार्टीको वडा अध्यक्षको छोरा भन्ने हामीलाई थाहा छैन। ठुला कुरा गर्ने
के कारण यो जालो चाहिँ तोड्न सकिएको छैन, खोल्न सकिएको छैन?
हो।
र पाउनुहोस्, सहकारी ठगहरूको बारेमा कारबाही किन अगाडि बढ्न सकेको छैन? कारण रवि लामिछाने, प्रचण्ड, शेरबहादुर, केपी ओली, कसको कारण?
यस्तो छ, नेकपा एमालेको देशभरि सहकारीमा सबैभन्दा बढी पहुँच नेकपा एमालेको छ, बनाएको छ होइन।
भातृ संस्था जस्तै बनाएको छ होइन त सहकारीलाई।
त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो सहकारी पार्टी, सहकारी राष्ट्रिय सहकारी ठग पार्टी भनेर नामाकरण गरिदिएँ मैले। ल तिनलाई इज्जतमा दाग लगाउने अदालत गएर मुद्दा हालोस्, मलाई फरक पर्दैन। त्यसपछि माओवादीका पनि बालवाला वडा सदस्य अध्यक्ष को को हो पनि शक्ति बस्नेत भन्दा पनि तिन त अनुसन्धान हुँदैछ, भित्र गएका छन्।
शक्तिबहादुर बस्नेतहरू गए त, त्यसमा जोडिए त।
नेकपा एमालेका महेन्द्र भट्टे भन्ने एकजना व्यक्ति, युवा सङ्घको उपमहासचिव समथिङ के भएका व्यक्ति पनि खोरमा परेका छन्। अनि एमाले पनि मुछ्यो, त्यसपछि आएर तपाईँको चाहिँ माओवादी पनि मुछ्यो, राजसभा पनि मुछ्यो। यही कारणले गर्दाखेरि चाहिँ नारायण काजीले अनुसन्धान गर्दाखेरि सिआइबीले अनुसन्धान गर्यो, सारा संसारबाट कारवाही हुन थालेपछि यदि त्यो थिएन भने प्रचण्डकै नेतृत्वमा रहेको प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभागले पत्र किन काट्यो? कि मैले काटेको हो, तपाईँले काटेको हो? त्यो पत्र किन काटेको? त्यही भएर यी मतियारहरू, यी ठगहरू, राष्ट्रिय ठगहरूको चाहिँ तपाईँको चाहिँ एउटा सहकार्य भइसकेपछि अब सहकारी ठगहरूलाई कारवाही हुने भयो, जनताले न्याय पाउने भए, सहकारी पीडितको पैसा फिर्ता हुने भयो भनेपछि सबै जेल जाने भयो यहाँ। त्यही भएर चाहिँ रातारात गठबन्धन चेन्ज गरेर नयाँ ठगबन्धन बनाएको अवस्था छ।
भनेपछि आफू पर्छौँ भनेर सहकारी पीडितहरूलाई थप पीडा दिनका लागि यो गठबन्धन बन्या हो।
कारक उनीहरू नै हुन्। त्यति यो ठगबन्धन हो, यो के का गठबन्धन यो? मैले त यो मेरो रिटमा त ठगबन्धनका सबै नेतालाई विपक्षी बनाएको छु त।
नेकपा एमालेका एकजना नेता नै हुन् केबी उप्रेती, जो सहकारी विभागमा पनि थिए, उनी पनि 8 अर्ब पैसा हिनामिना गरेर भारततिर बसेको भन्ने कुरा आइरहेछ।
मैले अस्ति सोधेको थिएँ एकजना निकट त्यहीँको एकजना मान्छेलाई सोधेको थिएँ, केबीजी त भाग्नु पऱ्यो त के हो भनेको, होइन उहाँ बिरामी भएर कता जानुभएको थियो, आउनुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
अब उता बागलुङको ढोरपाटनका मेयर नेकपा एमालेकै हुन्, त्यसै गरी
भनिहाल्यो त्यो सहकारी ठगहरूको नाइकीहरूलाई बचाउने केपी ओली होइन भने मुद्दा हाल्न जाउन् न त दौडेर, तिनी प्रचण्ड जाउन् गएर, गृहमन्त्री जाउन् त, मेरो चुनौती छ त मेरो।
ए सर तपाईँले यसो भनिरहँदा यसको अनुसन्धान गर्ने प्रहरीले होइन, सिआइबीले होइन, प्रहरीले, त्यसको नेतृत्व को हो?
हो हो हो
बसन्त कुँवर।
ए बा,
प्रहरी प्रमुखले राज्य व्यवस्था समितिको बैठकमा गएर गृहमन्त्रीलाई सहकारी प्रकरणसँग जोडिएको कुनै पनि विषयमा प्रमाण भेटिएन भनेपछि तपाईँले भित्तामा टाउको ठोकेर हुन्छ, तपाईँ चिच्चाएर हुन्छ, तपाईँ कराएर हुन्छ?
अनि त्यो बसन्त कुँवर भन्ने मान्छे को हो त? त्यो को हो त्यो मान्छे?
नेपाल प्रहरीको प्रहरी प्रमुख थाहा छैन तपाईँलाई?
को हो त्यो मान्छे? सर्वोच्च अदालतको न्यायाधीश हो बसन्त कुँवर, न्यायाधीश हो, जिल्लाको उच्चको न्यायाधीश हो त्यो मान्छे। नक्कली भुटानी शरणार्थी प्रकरणका चाहिँ फाइल लुकाउने मान्छे होइन त्यो। तिनको दम छैन जेल हालेर देखाउनु त, मैले भनिराखेको छु। तपाईँलाई बालवाला प्रहरीका आइजिपीहरू अथवा भूपो आइजिपीहरू जेल गएको उदाहरण थाहा, सुडानदेखि लिएर थाहा छ कि छैन?
तपाईँले
नक्कली भुटानी शरणार्थी प्रकरणका पीडितहरू अपराध महाशाखा अहिलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जाँदाखेरि त्यो फाइल लुकाउने बसन्त कुँवर होइन, केपी ओलीको आशीर्वाद प्राप्त भएको मान्छे होइन, ओलीहरूलाई मुद्दा नचलाउने, देउवाहरूलाई मुद्दा नचलाउने मान्छे होइन। त्यो मान्छेले भनेको कुरा पत्याउनु पर्ने। तपाईँलाई पख्नुहोस् एकछिन, बुटोल सहकारीबाट तपाईँको चाहिँ प्रहरीको प्रतिवेदनमा लेखेको छैन, लामिछानेको बारेमा उल्लेख छ
खै त लामिछानेको जाहेरी परेन त।
होइन, जाहेरी परेको सबै छ, तर उन्मुक्ति दियो नि त सरकारी वकिल कार्यालयले।
लामिछानेसँग किन यत्रो धेरै डर हो? के छ?
को डराएको छ? एउटा अपराध होइन, ऊ
अदालत डराएको छ, प्रहरी डराएको छ, तपाईँको मुद्दा दरपीठ हुन्छ, दर्ता हुँदैन, डराएको होइन?
यही त स्वार्थको द्वन्द्व। बारम्बार हामीले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाऊ भनेर हामीले भनिरहेका छौँ। रिटै मैले हालेको छु, अग्र अधिकार पनि पाएको छ, ढिलो चाँडो छिनोफानो हुन्छ। त्यसले गर्दाखेरि सत्ताको आडमा, शक्तिको आडमा ब्रह्मलुट हुन पाइन्छ। अहिले मेरो नाममा युवराज सफलले 1000 रुपियाँ चाहिँ कतैबाट चाहिँ प्रमाण नाम मात्रै राखेर लिएको भएदेखि मेरो कम्ता बेइज्जत गर्थे, तपाईँको कम्ता बेइज्जत गर्थे यिनले। अनि करोडौँ रुपियाँ मैले भनेको थिइनँ, रवि लामिछानेले रुपियाँ खाँदैन, रवि लामिछानेले 100 खाँदैन, रवि लामिछानेले 1000 खाँदैन, रवि लामिछानेले लाख खाँदैन, करोड करोड खान्छ। मैले भने होइन, करोड करोड खाएको समाचार आयो कि आएन, प्रमाण आयो कि आएन?
ए बाबा, काङ्ग्रेसले घोक्रो फुट्ने गरी संसदमा करायो, संसद सुन्नु, संसद अवरुद्ध गर्यो, प्रमाण ल्याऊ, होइन भने 4 वर्षसम्म अवरुद्ध गरेर म काम गरिराख्छु, तिमी काङ्ग्रेस पनि चोखो छौ र दुधले नुहाएको हो र भनेर उनले जवाब दिए।
काङ्ग्रेसका होइन,
संसदको बैठक अन्त्य गरिदियो सरकारले, टन्टै साफ भयो।
अब सुन्नु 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 सुन्नु, होइन, काङ्ग्रेसको कुरा मलाई के मतलब?
काङ्ग्रेस कति चोखो छ, काङ्ग्रेसले कुरा उठाएर सुहाउँछ। अनि काङ्ग्रेसले संसद काङ्ग्रेसको पेवा हो,
मलाई काङ्ग्रेसको मतलब छैन, मलाई जसुकै होस् मतलब छैन। तर फर्स्टचोटि सहकारी विभागमा उजुरी हाल्ने मान्छे को? युवराज सफल होइन। गृह मन्त्रालयमा प्रधानमन्त्री कार्यालय उजुरी हाल्ने मान्छे युवराज सफल होइन। युवराज सफलको निवेदन आएपछि सिआइबीले अनुसन्धान गरेको होइन। यो सारा कामहरू युवराज सफलले उजुरी हालेपछि भएको होइन। अनि मैले उजुरी हालेको चाहिँ एक हप्तापछि नेवी सङ्घका साथीहरू हल्ला गरेर त्यहाँ चाहिँ सहकारी ठगलाई कारवाही गरेर भन्न जानुभयो। यो भन्दैमा कि काङ्ग्रेस चाहिँ त्यो तपाईँको चाहिँ अब गल्ती गरेको छैन भन्ने हो र? भ्रष्टहरू, दलालहरू, तस्कर र माफियाहरू छन्।
तर काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सरकारले संसद बैठकै अन्त्य गर्यो। रवि लामिछानेमाथि समिति बनाऊ, कारबाही गर। ए सर, काँचो रुखमा तपाईँले जबरजस्ती आगो लाउन खोज्दा काँचो रुख बल्छ? रवि लामिछानेले प्रमाण ल्याऊ, म राजीनामा दिन्छु, पद छोड्छु, कारबाही भोग्छु भनेको छैन र?
ए बाबा, ए सुन्नु, सूर्यदर्शन सहकारीबाट 1 करोड ल्याएको प्रमाण के तिमीले आँखा फुटिया छ?
भनेकै छन् त, खै प्रमाण? खातामा गएको छैन?
खाइसक्यो त, खाइसक्यो त।
कसले हालिदियो? खातामा गएको प्रमाण हुनु पर्यो नि सर।
हो, बिना प्रमाण नराखिकन सहकारीका पैसा, जनताका पैसा ठगेकोले सङ्गठित अपराधको मुद्दा तिनीलाई लाग्छ। सङ्गठित अपराध हो नि त, गर्न मिल्छ तिनले? सहकारी ठगीले मात्रै उम्किन्छ त्यहाँ। अनि त्यो आइजिपीले भने भरमा, त्यो प्रधानमन्त्रीले विपक्षी के अरे चाहिँ प्रमुख सत्तारूढ दलले भने भरमा तपाईँको उन्मुक्ति दिन पर्ने? अनि हिजो आफू हुँदा चाहिँ छानबिन हुनुपर्छ, अनि आफूलाई पर्दाखेरि चाहिँ तपाईँको छानबिन गर्नु पर्दैन भन्ने? संसदीय छानबिन समिति बनाउँदा आपत्ति तिनलाई के भयो? दम छ त?
प्रमाण नभए कसरी बनाउने भन्छन् क्या उनले।
ए प्रमाण भएको त जेल हालिन्थ्यो, पुरै भएको त जेल हालिन्थ्यो। तर 80% 90% पुष्टि भइसक्यो, बाँकी कुरा अदालतले पुष्टि गर्छ, अनुसन्धानबाट खुल्छ।
आज नि सर, कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला, कसैमाथि आरोप लाग्ला, अहिले ल ठिक छ रवि लामिछाने दोषी होला निर्दोषी होला त्यो एउटा कुरा छ। भोलि युवराज सफल मन्त्री होला यो देशको, सपोज कि तपाईँ फेरि नझस्किनुहोस् न यार, तपाईँ मन्त्री हुनुहोला यो देशको, अर्कोलाई कुनै व्यक्तिलाई चित्त नबुझ्ला, युवराज सफलले यहाँ ठगी गरेको थियो, यहाँ चोरी गरेको थियो, यसलाई संसदीय छानबिन समिति बनाऊ, यसले राजीनामा दिनुपर्छ।
ठिक छ, ठिक छ।
हचुवाका भरमा तपाईँलाई कसैले भन्यो भने त्यस्तो नजिर र त्यस्तो दृष्टान्त बस्यो भने के गर्नुहुन्छ युवराजजी?
होइन, के को हच्चुवामा? एक त युवराज सफल भोलि मन्त्री भयो भने मलाई हुनु छैन, यदि भए म भएँ भने र मेरा विषयमा छानबिन समिति बनाउने कुरा उठ्यो भने एक सेकेन्ड युवराज सफल पदमा बस्नेवाला छैन।
उदाहरण भन्दैछु। अनि सबै मान्छेमाथि यस्तो स्थिति बन्यो भने राज्य चल्छ सर?
के चोरहरूलाई, फटाहरूलाई, बलात्कारीहरूलाई, भ्रष्ट सहकारी ठगहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने हो? तपाईँलाई एउटा कुरा म भनिदिन्छु, मानौ भोलि युवराज सफल सांसद भयो हो, ए दबदबा आयो अरे, ल पुरै दबदबा आयो, कुनै बेलामा युवराज सफलको पनि आउँछ, तपाईँको पनि आउला, अरे
हो, एकपटक त बैसमा त स्याल पनि घोरले हुन्छ नि त, होइन त?
सुन्नु न, दबदबा आउला।
आउला,
त्यो बेलामा ल कसैले मलाई रेप केस हालिदियो अरे, ल मानौ म सांसद भएँ, के अरे मलाई रेप केस गर्यो भन्यो भने कसैले भन्यो, आरोप लगायो, अब म मिचा गरेर तपाईँको चाहिँ सांसदमा उठेँ अरे मानौ, बबन सिंह जस्तो मान्छेलाई सांसदमा जितायो कुनै बेलामा, हो कि भन्नुहोस् त?
जसको प्रचार प्रसार केही पनि भएन।
ओ थिएन भनिसकेपछि अनि अब युवराज सफल चाहिँ सांसद भयो अरे, ल जनताले जितायो अरे, अनि मलाई लगेर गृहमन्त्री बनाइदिने, मलाई लगेर तपाईँको चाहिँ अब ल ज्यान मारेको चाहिँ मलाई मुद्दा लाग्यो अरे, पुष्टि भइसकेको छैन, अनुसन्धान चल्दैछ अरे, अब म सांसद भएँ अरे, ल जनताले जिताइदिए, मलाई अब गृहमन्त्री बनाउन मिल्छ? मिल्छ? प्रश्न यहाँनिर हो।
भनेपछि अब तपाईँलाई अर्को प्रश्न, तपाईँले त लगातार मुद्दा लड्नु भएको छ, मुद्दा हाल्नु भएको छ, न्यायका लागि भन्नुभएको छ, राष्ट्रका लागि भन्नुभएको छ।
हजुर,
प्रश्न उठ्ला, एक पक्षले गाली गर्ला, अर्को पक्षले तपाईँलाई बोक्या पनि छ, तपाईँलाई एक पाटोमा उज्यालो हुँदा अर्को पाटोमा अँध्यारो पनि हुन्छ। ठिक छ, यो भइरहेछ, यो सामान्य प्रक्रिया हो। तपाईँले गालीसँग पनि तपाईँलाई मतलब छैन, तालीसँग पनि तपाईँलाई मतलब छैन, तपाईँ लम्किनु भएको छ, ठिक छ। गल्ती कहाँनिर भयो भने नि युवराजजी, यस्तो मान्छे नागरिकता उनको विवादित थियो, सहकारीको त अझ त्यति बेला प्रसङ्गै आएको थिएन, त्यो त लुकेर बसिया रहेछ। यिनले पार्टी खोले, अमेरिकन नागरिकता नत्यागेका र नेपाली नागरिकता नबोकेका, अझ अदालतको भाषालाई सापट्टि लिने हो भने त अमेरिकन नागरिक रवि लामिछाने त्यति बेला नेपालमा पार्टी कसरी खोल्न सके? त्यति बेला तपाईँहरूले दल दर्ताको बेला दल खारिजीको कुरा उठाउनु पर्दैन थियो, निर्वाचन आयोगले यो कुरा बुझ्नु पर्दैन थियो, सर्वोच्च अदालतमा दोस्रो पटक चुनाव लड्दा तपाईँले त्यहाँ पनि मुद्दा हाल्नु भएको छ, निर्वाचन आयोगमा मुद्दा हाल्नु भएको छ। त्यति बेला यिनीहरूको दिमागले काम गरेको थिएन।
यस्तो छ, तपाईँलाई
यिनीहरूले किन अमेरिकन नागरिकता अथवा अमेरिकी नागरिकको आरोप लागेका रवि लामिछानेलाई पार्टी खोल्न दिए?
त्यसरी खोलेको पार्टीबाट चुनाव जित्दाखेरि ती वैधानिक हुन्छन् कि हुँदैनन्, कुरो त त्यहाँ जाला नि। दल खारेजीका कुरा गरेका छन्, दोष त निर्वाचन आयोगको होला नि।
तपाईँले एकदम सेन्सिटिभ उठाउनै पर्ने कुरा उठाउनु भयो, धन्यवाद छ। यो चाहिँ प्रश्न भने यस्तो हुनुपर्छ होइन, प्रश्नको लागि प्रश्न जति पनि आउँछन्, तर साँच्चैको प्रश्न जिउँदो प्रश्न हो यो चाहिँ। यसमा मेरो उत्तर के छ भने, मानौ रवि लामिछाने भन्ने मान्छे नेपालमा आयो, मलाई त पहिला यिनी अमेरिकी नागरिक भन्ने कुरा जो बेला यिनले सिधा कुरा के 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 चलाउँथे मलाई थाहा थिएन। रवि लामिछानेले के विज्ञापन गरेका थिए र यति यति मितिदेखि मैले नेपाल नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिएँ भनेर रवि लामिछानेले कतै विज्ञापन निकालेका थिए? एक नम्बर प्रश्न मेरो यो थिएन। उहाँ रीतपूर्वक नागरिकता त्यागेर जान पर्ने ठाउँमा नागरिकता आफैसँग लिएर गएको हुनाले कुन व्यक्तिले कुन नागरिकता बोकेछ भन्ने कुरा तत्काल अथवा जुनसुकै बेलामा थाहा हुने कुरा होइन। उहाँको तपाईँले कहाँको नागरिकता बोक्नु भएको छ या मैले कहाँको बोकेको छु भन्ने कुरा मेरो इन्टरनल कुरा हो। अनि मैले सबैलाई नागरिकताको विज्ञापन गरेर पनि मैले हिँड्दिनँ, एक नम्बर त्यो। अब रवि लामिछाने भन्ने मान्छे अमेरिकामा अब डिभोर्स गर्ने, दुनियाँ गर्ने, अब फ्रस्ट्रेसनमा गएर डिप्रेसनमा गएर केही उपाय नलागेपछि नि उहाँ नेपाल आउनुभएको कुरा सत्य कुरा हो है। उहाँ भिजिट भिसामा अथवा के भिसा मिलाएर उहाँ नेपाल आउनुभयो। आइसकेपछि उहाँले अमेरिका जाँदाखेरि केपी ओलीसँग चाहिँ उहाँको भेटघाट भयो। त्यसपछि अलिकति चटक देखाएको भरमा एउटा चटकेलाई अर्को चटकेले चटक देखायो। त्यसपछि केपी ओलीसँग उहाँको सम्बन्ध विस्तार भयो। नेपाल आइसकेपछि अब उहाँ फर्किन अवस्था किन भएन भने उहाँका श्रीमती उहाँको बच्चाहरूलाई पैसा दिन पर्ने, कमाइ पनि छैन, केही पनि छैन। त्यो भइसकेपछि अब नेपालमै बस्नु पर्यो भने आउनुभयो। अब संयोग के भयो भने
केपी ओली प्रधानमन्त्री बने,
अब प्रधानमन्त्री त छँदैछ, त्यो कुरा छोड्नु न, म आउँछु। अनि तिनका चाहिँ सहकर्मी शालिग्राम पुडासैनीको चाहिँ रहस्यमय ढङ्गले मृत्यु भयो। त्यो भइसकेपछि त्यहाँ लगेर अब रवि लामिछानेलाई आत्महत्या दुरुत्साहनको मुद्दामा प्रहरीले पक्राउ गरेपछि अनि त्योभन्दा अगाडि हाम्रो डिपी अर्यालको अहिलेको श्रम मन्त्री छ, उसले चाहिँ मान्छे यहाँबाट पठाउने, उसको कम्पनी श्रम मेन पावरबाट मान्छे जापान पठाउने, विभिन्न देश पठाउने, अनि फेक पीडितहरू 100मा 5% चाहिँ रियल पीडितहरूलाई पनि उद्धार गरेको छ, अरू बाँकी फेक पीडितहरू खडा गर्ने र चाहिँ एउटा कुटेको नाटक गर्ने, अर्को चाहिँ फकाएको नाटक गर्ने, त्यो खालको गरेर यिनीहरूले चाहिँ त्यो काम गरिसकेपछि सिधा कुरा जनतासँग त देखे दुनियाँले, बाङ्गा टिङ्गा कुरा माफियासँग कसैले पनि देखेनन्। त्यसपछि जनताले के सोचे भने ओहो यस्तो चाहिँ जनताको उद्धार गर्ने मान्छे रवि लामिछानेले निर्दोषलाई फसायो भनेर चितवनमा चाहिँ तपाईँको मान्छेहरू 1-1.5 लाख कति मान्छे 50-60 हजार गए त्यहाँ, 20-50 हजार गए त्यहाँ। गइसकेपछि अब त्यहाँ आगो लाउने अवस्था भयो, तोडफोड गर्ने अवस्था भयो। त्यो सिचुएसनलाई हेरेर रवि लामिछानेलाई उन्मुक्ति दिए। शालिग्राम पुडासैनीको मृत्यु नै रवि लामिछानेको चाहिँ चर्चामा आउने कारण बन्यो, यो स्थापित हुने चाहिँ कारण बन्यो र त्यहीँनिर गएर उहाँले चुनाव उठ्नुभयो, जित्नुभयो।
चुनाव उठ्नुभयो, जित्नुभयो।
एउटा कुरा त्यो। अर्को कुरा अब पार्टी खोल्ने विषयमा म कुरा गर्दैछु है। अब जब किशोर श्रेष्ठले उहाँ प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुँदाखेरि त्यहाँ कसले भनिदियो भनिसकेपछि उहाँको नागरिकता कुरा उठेपछि अलि हतार हतार गएर चाहिँ अब यो त उसलाई कारवाही हुने भयो, हेर्नुहोस् डिपोर्ट हुने भयो। त्यसपछि हतार हतार गएर चाहिँ मैले पासपोर्ट बुझाएँ भने नाटक एउटा चाहिँ सम्पन्न गर्नुभयो। त्यहाँपछि उहाँले त्यो कुरा गर्नुभयो। अब पछि आउँदै गर्दाखेरि उहाँलाई के लाग्यो भने अब बालेन हर्क गोपाल हमालहरूको सफलता देखेपछि जल्नुभयो र उहाँले स्वतन्त्र नाम गरेको चाहिँ पार्टी खोलेर अगाडि बढ्नुभयो। अब पार्टी खोल्दाखेरि तपाईँले किन थाहा पाउनु भएन भने तपाईँले मलाई,
तपाईँले पनि थाहा पाउनु भएन, निर्वाचन आयोगले पनि थाहा पाएन,
म तपाईँलाई भन्दैछु क्या, मलाई सिध्याउन दिनु न। त्यसपछि रवि लामिछानेले पार्टी खोल्न जानुभयो। रवि लामिछानेले निधारमा, म भन्दैछु है ध्यान दिएर सुन्नुहोस्, मैले अमेरिकाको नागरिकता लिएको हुँ भनेर कहीँ लेखेको थियो, देखाएको थियो? तपाईँहरूलाई भनेको थियो नि, म जान्दिनँ, मलाई चाहिँ भनेको थिएन।
तर विवाद त आइसकेको थियो नि त।
विवाद आएको त विवाद चाहिँ नागरिकताको विवादै थिएन, नागरिकता विवाद थिएन, खालि प्रेस काउन्सिलबाट अनुमति नलिएर चाहिँ कार्यक्रम चलाएको भन्ने कुरा हो क्या। नागरिकताको कुरा त्यहाँसँग आएकै थिएन, त्यो त पछि।
कति कुरा उहाँले कति कुरा लुकाएर राख्न सक्नुहुँदो रहेछ है।
त्यही त सुन्नु न, त्यसपछि के भयो भने अनि उहाँले पार्टी खोलेपछि जानुभयो उहाँ, निर्वाचन आयोगले पनि नेपाली नागरिकता चाहिन्छ भनेर लेखेको छ नि त डकुमेन्टमा त, मान्छे नेपाली बोल्छ, नेपाली छ, अनि त्यसले कि त चाहिँ मैले अमेरिकाको नागरिकता लिएको थिएँ, मैले के गर्नुपर्छ भनेर सोधेको भए एउटा प्रक्रिया हुन्थ्यो।
नागरिकता नेपाली छ
जान्ने बाटो हुँदा लड्छ भनेको त्यही हो, बढी जान्ने भयो भने लड्छ। अनि उहाँले त्यो नभनेपछि नागरिकता निर्वाचन आयोगले यसो रवि लामिछाने भने कास्ट त अब नेपाली हो होइन, त्यसपछि आएर नागरिकता हेऱ्यो नेपाली छ, त्यो आधारमा दल दर्ता भयो। त्यसपछि मैले सुने अनुसारको अब जुन तपाईँको ग्यालेक्सी 4K television होइन, उहाँको टेलिभिजनमा एउटा लफडा परेछ, एउटा लेडिज, मलाई नाम थाहा छैन, त्यहाँ के विवाद हुँदाखेरि चाहिँ तपाईँको यो नागरिकता डबल भएको कुरा म सार्वजनिक गरिदिउँ थिएन, यो सार्वजनिक गरिदिउँ भनेर एउटा कुन चाहिँ लेडिजले, मलाई बिर्से नाम, मलाई यो थाहा छैन, सुनेको कुरा हो, त्यो भनेपछि नगर भनेर त्यहाँ के के हिसाब किताब मिलाएपछि त्यहाँ गुप्चुप भएछ।
हो, ए त्यति बेलासम्म सार्वजनिक थिएन,
त्यही लेडिजले चाहिँ त्यो इन्फर्मेसन भयो, के कुरा मिलेन। अब टेलिभिजनमा उकासेर दुनियाँ राम्रो चाहिँ संसारको राम्रो बनाउँछु भन्ने मान्छे ठग्न पाइँदो रहेछ भनेर राजनीति हाम फालेपछि त्यहाँ त विद्रोह भयो नि त, लगानी डुब्यो नि त दुनियाँ। कति 4-5 लाख तलब खाने लामिछाने, रवि लामिछाने त्यहाँ बसेर छिन्को मान्छे काम नगरेर मान्छे डुबायो नि त। त्यसपछि के गरे भन्दा कान्तिपुरका मिडियाका मान्छे पनि त्यहाँ लगे। अहिले कतिको बिचलियो, कतिको घरमा के भएको छ, डिभोर्स भइसक्यो होला, कति बिजोग भइसक्यो त्यहाँ। त्यो भइसकेपछि त्यो लेडिजले जुन तपाईँको चाहिँ बाहिर कसलाई भने, अब त्यो जो तपाईँको चाहिँ चितवनमा उजुरी हाल्यो नि पहिला, मभन्दा अगाडि उजुरी हाल्यो नि, तिन कहाँ कुरो पुगेछ हेर्नु, यसको त डबल नागरिकता छ, नागरिकता त्यागेको छैन भन्ने कुरा त्यो सूचना उहाँहरूले पाउनुभएछ सायद, नपाइकन त गरे होइन होला होइन। त्यसपछि लामिछानेजीले चाहिँ त्यहाँ भेटघाट गरेर, कन्ट्याक्ट गरेर, के गरेर, कसो गरेर, किनेर हो कि अथवा दबाब दिएर हो कि अथवा उनीहरूलाई साइड लाग्यो कसो मलाई थाहा छैन, म आरोप लगाउँदिनँ, म के कसरी हो लामिछानेजीबाट चाहिँ ती व्यक्तिहरू पुगेर हो अथवा उनीहरू डराएर हो, न अर्को शालिग्राम बनाइदिन्छ भनेर हो कि न के बनाइदिन्छ भनेर उहाँहरू सम्पर्कविहीन हुनुभएछ। अनि म एक दिन
यति बेलासम्म बाहिर आएको छैन कुरो
छैन, म टिभीमा चाहिँ तपाईँको हेर्दै थिएँ, समाचारहरू रेडियोमा सुन्दै थिएँ, पत्रिका हेर्दै थिएँ, रवि लामिछानेको नागरिकता त्यागेको छैन भन्ने र उजुरी पऱ्यो भन्ने कुरा मेरो कानमा पऱ्यो, मेरो आँखाले देखेँ। त्यसपछि के रहेछ त यो भनेर मैले एउटा चिरकट्टो बोकेर म गृह मन्त्रालय गएँ। त्यतिखेरसम्म मलाई प्रमाण केही पनि छैन, बुझ्नुभयो, बिना प्रमाण। त्यतिखेर मेरो ब्युरो पनि बनेको थिएन होइन, अहिले त मेरो ब्युरो छ, मैले सबै कुरा आइआइबीसम्म भेरिफाई गरेर मात्रै म काम गर्छु।
आइआइबी होइन।
ब्युरो पनि छैन, एक्लै बौला जस्तो गएर जे पर्ला मानहानि नै भए पनि बरु चाहिँ जेलै बसौँला, केही छैन भनेर म त्यो निवेदन लिएर गइसकेपछि फटाफटी प्रमाण आउन थाले। यो पासपोर्ट दुईवटा भन्छ, नागरिकताको सकेको छैन दुईवटा पासपोर्ट भन्छ, मलाई यसले यति ठगेर रवि लामिछानेले भनेको छ, यस्तो भनेको छ, प्रमाणै प्रमाण, म झनै पागल भएँ हेर्नुहोस्। त्यसपछि बल्ल तपाईँको चाहिँ मैले त्यो थाहा पाएपछि जुन दिन मैले थाहा पाएँ त्यही बेलामा मैले सुरुमै म सर्वोच्च गएको होइन नि, तपाईँलाई थाहा छ, मैले गृह मन्त्रालयमा गएँ, मैले सोचेँ ठिक छ, एउटा नेपाली नागरिक हो भन्छ, सिस्टम पुर्याएर उसले गरी खायो भने उसलाई किन चाहिँ रिस्क गर्ने, साथीले सच्याउँछ होला, आफ्नो कमजोरी त सच्याउँछ होला, कानुनमा आएर आत्मसमर्पण गर्छ होला, सुध्रिन्छ होला भनेर मैले धम्की चाहिँ दिएको थिएँ, तपाईँले याद गर्नुभयो होला। यदि यो कुरा सल्टाएन भने युवराज सबल सर्वोच्च जान्छ चाहिँ मैले भनेको थिएँ। त्यो डरले उसले चाहिँ आफ्नो कुरा मिलाउँछ होला, गल्ती गर्नेले चाहिँ अब त्यो मिलाउनु पनि आउला, त्यो हिसाबले मैले चाहिँ छोडेको थिएँ। च्यालेन्ज गर्नुभयो बा, होइन, एकचोटिको नेपाली सधैँको नेपाली, यहाँ त्यहाँ दुनियाँ भनिसकेपछि त्यत्तिकै भयो त्यो। अनि पासपोर्ट काण्डपछि आयो, त्यो पनि सुरुमै म चाहिँ सर्वोच्च गएको होइन नि त, म त पासपोर्ट डिपार्टमेन्टकै दुनियाँ गएँ, केही नलागेपछि सर्वोच्च जान्छु गएको। हुँदा हुँदा अस्ति सहकारी काण्डमा पनि त्यतिखेर मजाको रूपमा लिए साथीहरूले, यो छानबिन होस्, दोषी निर्दोष क्लियर कट हुनुहोस्, दोषी भए जेल जानुहोस्, नभए क्लिन चिट लिनुहोस् भन्दाखेरि पत्याएनन्, नपत्याउनु खोलाले बगाए, फेरि सर्वोच्चमा सहकारीको रिट पनि पऱ्यो। अब पछाडि हट्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनेको कुरालाई
अनि यसरी तपाईँले पत्ता लगाउनु भयो, उहाँले त्यो गल्ती सुरुमै सच्चाएको भए नागरिकताबाट उहाँले उन्मुक्ति पाउनुहुन्थ्यो होला।
हो त, जस्तै
अहिले पनि उहाँको नागरिकताको कुरा त सकिया छैन नि त, उहाँले त प्रतिलिपि ल्याएको हो नि त,
नागरिकता सकेको छैन त्यो त भनिहालेँ नि, त्यो सकेको छैन। कायम नभएको नागरिकताको प्रथम प्रतिलिपि लिएर त हुँदैन नि।
त्यो त हराएको नागरिकताको प्रतिलिपि।
उहाँले त्यहाँ अमेरिकाको त्यागेकै छैन,
अमेरिका त त्यागिसक्यो भन्ने कुरा त अस्ति एउटा टङ्क ढकालको एउटा भिडियोमा तपाईँले हेर्नुभयो होला नि, त्यागेको छ, निस्सा बुझाएको छैन भन्ने कुरा हो।
त्यागेको होइन, त्यागेको छैन, त्यागेको होइन, त्यागेको यस्तो निस्सा नल्याइसम्म यहाँ त्यागेको मानिँदैन।
उहाँको उनीहरूमा कोमा चाहिँ त्यागेको भनेर आइसक्यो के, त्यो चाहिँ ल्याउनु भएको छ।
तर निस्सा ल्याउनु पऱ्यो नि त, निस्सा दिएको छैन। अस्ति अमेरिकामा एम्बेसीले हिजो एकजनाले, नाम नभनौँ, हिजो एकजनाले मलाई भेटेर के भन्नु भने रवि लामिछानेले खै एक वर्षको लागि म्याद थपेको छ अरे, एक वर्षभित्र चाहिँ मेरो म्याद थपिदिनु हजुर भन्यो भने एक वर्ष म्याद थपेरे, खै कतिको 9 गते हो त्यो चाहिँ म्याद अब सकिँदैछ। रवि लामिछानेको चाहिँ निस्सा गरेर भन्दाखेरि चाहिँ पैसा तिर, अमेरिकामा टन्नै पैसा तिर्न बाँकी छ, कर तिर्न बाँकी छ, त्यहाँको ब्याङ्कहरू वित्तीय संस्थालाई ठगी गरेको छ, करोडौँ रुपियाँ उसले तिर्न बाँकी छ।
तर नि यस्तो कुरा त सामान्य हो क्या, सबैको भइरहेको छ। यस्तो नागरिकता नत्यागेका अरू पनि छन्, राजनीतिक दलमै पटक पटक यहाँसँग कुरा भएको छ, फेरि बासी कुरा भयो।
मैले त मागेको छु,
उहाँलाई मात्र किन लखेट्ने भने कि हामीले, मैले त्यति मात्र
ए बाबा मैले सबैलाई लखेटेको छु नि, ल्याउनु न प्रमाण, अरू को को छन्?
आज रवि लामिछाने गृहमन्त्री हुँदा अथवा रवि लामिछाने सहकारीमा ठगिँदा के ठगीमा जोडिँदा अथवा रवि लामिछानेले दुईटा नागरिकता बोक्दा देश यस्तो भयो र युवराजजी, देशमा समस्या कहाँबाट भएको छ त्यतातिर लागौँ नि त हामी।
ए बाबा सुन्नु न, सुन्नुहोस्, होइन त्यही त भने त, चोरले चोर्यो, डाका गर्यो, भ्रष्टाचार गर्यो भनेर आएको स्वतन्त्र पार्टी अनि आफू चाहिँ चोर डाका महाफटा हुन मिल्छ? काङ्ग्रेस एमाले, काङ्ग्रेस ठगो, एमाले ठगो, माओवादी ठगो, मैले माने। यी गए गुज्रेका डम्पिङ साइडमा लगेर फालिदिनुपर्छ। अनि रविलाई के थियो अनि एउटा उनीहरूले फटा गरे, मैले गर्न नआउने भन्न खोजेको कि उसले नगर्ने हो क्या?
होइन, उसले पनि नगर्ने हो, तर उनले भनिसके त 30 वर्षदेखिको जम्मा भएको फोहोर मैले सफा गर्न त मैले 5 दिनमा, 10 दिनमा, 1 महिनामा, 1 वर्षमा त सक्दिनँ, मलाई काम गर्ने अवसर दिनुहोस्। ए बाबा काम गरेर लागि
अनि अहिले हामीले रवि लामिछाने हातखुट्टा बाँधेर राखेको छ।
आज रातभरि सुत्न दिनुहुन्न तपाईँहरूले।
आज गृहमन्त्री भएको कति भयो?
आज
ए सुन्नुहोस्, रवि लामिछाने गृहमन्त्री भएको कति भयो?
1.5 महिना भयो,
1.5 महिना के चाहिँ भयो त? ल देखाउनुहोस् मलाई।
ठमेल 24 घन्टा खुल्यो, दरबार मार्ग 24 घन्टा खुल्यो, लड्डु बाँड्नुभयो पोखराको लेक साइड।
ठमेलमा खोलेर के भयो? यस्ता भयो, यस्ता लड्डु सड्डु पद्दुका कुरा नगर्नुहोस्।
आज चाहिँ भनिहालेँ नि मैले,
भयो, मैले स्पष्ट के भनिदिएँ भने यहाँ सुन्नुहोस्, विनोद चौधरीलाई जेल हालियो, उहाँले गृहमा बयानको त्यो काकताली बयानको कुरा नगर्नु न, त्यता बयान त म पनि तपाईँको ल्याइदिन्छु, रवि लामिछाने ल्याइदिन्छु, अर्थ राख्छ।
के खोज्नु भएको थियो तपाईँले? काम चाहिँ के खोज्नु भएको थियो रविबाट? बयान ल्याए,
विनोद चौधरीलाई जेल हालियो,
मरालाई जेल त हालियो नि,
ठुलो माछा भनेको भ्याउता पऱ्यो भने छोडियो होइन। त्यसपछि आएर तपाईँको चाहिँ अब त्यो प्रचण्डसँग के हिसाब मिलेन, पूर्व लडाकु एकजनालाई चाहिँ डिभिजन कमान्डरलाई लगेर राखेछन्। त्यो पनि किन त भन्दा भोलि फेरि अब जेठको चाहिँ गणतन्त्र दिवस आउँदैछ, त्यही बेला छोडिदिनको लागि चाहिँ गर्दैछन् हेर्नुहोस् उनीहरूले। त्यसले गर्दा हो, रवि लामिछाने भनेको के हो भने केपी ओलीको कठपुतली हो, प्रचण्डको कठपुतली हो।
बरु उल्टो चाहिँ त्यहाँ गएर धोइ पखाली गरेर बाहिर पठाउने होइन त।
केपी ओलीको हातमा लगाम छ, रवि लामिछाने घोडा हो होइन। त्यसले गर्दाखेरि खोइ त उसले भनेका कोही मान्छे पक्राउ गरेको त? भ्रष्टहरू जेल हाल्छन्, अब खत्तम हुन्छ, ओली प्रचण्डलाई नै त्यस्तै पार्यो, नारायण काजीले छोड्दैन भनेर चाहिँ डरले यिनले ठगबन्धन बनाएका हुन्। त्यसले गर्दा रवि लामिछानेले के चाहिँ गर्यो त?
किन गर्न सक्दैनन्? किन गए सत्तामा? किन गृह मन्त्रालय नै रोजे?
होइन, उन यस्तो एक नम्बरमा त ओली प्रचण्डलाई थाहा छ 84 मैले के गर्छ कसो गर्छ, अहिले यसलाई चाहिँ तपाईँको चाहिँ अब सिध्याइदिउँ, पतन गराइदिउँ, त्यही हो गृहमन्त्री बनाएको।
चिमुटी चिमुटी त्यही लागि हो,
उसले बुझेन, उसले त्यो बुझेन, प्रमाण नष्ट गर्न पर्ने हो, धेरै कुराहरू छन्।
प्रमाण नष्ट गर्न पनि हो। तर उनले गृहमन्त्री भए पनि प्रहरीले अनुसन्धान सहकारीको अगाडि बढाइरहेछ, सुन ठप्पै हो।
छैन, त्यो गलत कुरा हो, ठप्प छ। अस्ति हिजो भर्खर एउटा भिडियो हेरेको थिएँ, जीबी राई भन्दैछ तर्स्यो साथी, कसरी तर्सिया थियो, भागाभाग हो त्यहाँ चाहिँ।
तपाईँहरूले लेख्न पाउनुहुन्छ, समाचार लेख्न पाउनुहुन्छ, धैर्य गर्नुहोस्, म त्यही काम गर्दैछु, अहिले भन्न मिल्दैन भने नि त उनले।
त्यस्ता जो आफै ठगको आरोप लागेको छ, अदालतले क्लिन चिट नदिएसम्म हामीले पत्याउनु पर्ने त भने। अदालतले एउटा अदालतले उसलाई निर्दोष भनोस् क्या, हामीलाई पनि ढोक्का हुन्छ।
तर जीबी राईलाई पक्राउ गर्न रविले किन सकेका छैनन्? गृहमन्त्री त हुन्, त्यहाँनिर के छ इन्टेन्सन?
नपक्रिनकै लागि गृहमन्त्री भएको हो, पक्रियो भने त पोल खोलिदिइहाल्छ त।
गृहमन्त्री भयो
अब
ए नारायण काजीले पक्राउ गर्छन् भनेर गठबन्धन भत्काएर छिटो चाहिँ उनी जोगाउनलाई हो?
हो, मैले सुनेअनुसार यो गलत पनि हुनसक्छ, भरपर्दो सूत्रबाट चाहिँ म हाम्रो आइआइबीलाई प्राप्त सूचना अनुसार आरजो राणा, त्यसपछि आएर चाहिँ तपाईँको अब प्रचण्डको छोरीसम्म, कुरो सुन्नुहोस् है, प्रचण्डको छोरीसम्म अरू धेरै मान्छेहरू पक्राउ पर्ने सूचना यदि 15 दिन नारायण काजीलाई दिए भए जीबी सिबी त चाहिँ झिसेमिसे, रवि सवि झिसेमिसे यी सब जेल जाने, ओलीसम्म तानिन सक्ने, देउवासम्म तानिन सक्ने यस्तो खल्लीबल्ली भएपछि नारायण काजीलाई हटाएको भन्ने विशेष सूचना मैले प्राप्त गरेको छु।
कपकल्पित हो,
यो त रियालिटी हो नि, रियालिटी हो होइन।
कहीँ पनि आएको छैन त यस्तो कुरा।
मैले थाहा पाएँ त मैले भन्ने त होइन भनेर कसैले खण्डन गरोस् न, अनि म हो रहेछ भनौँला।
अनि आइआइबीलाई अर्को सूचना पनि प्राप्त भयो भनेर यहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रविलाई नेतृत्वबाट हटाउने तयारी हुँदैछ भनेर।
हो
तपाईँले यो के आधारमा उनीहरूको पार्टीभित्र खेल्न खोजे हो?
होइन, उनी होइन, अब होइन, त्यहाँभित्र अहिले म व्यक्ति तोक्न चाहन्न।
तपाईँले के आधारमा आइआइबीलाई कसरी प्राप्त भयो?
फेरि जुन सूचनाहरू मैले पाइरहेको छु, जुन विवरणहरू मैले प्राप्त गर्छु, ती व्यक्तिहरू अझै त्यहाँ सुरक्षित हुनुपर्छ।
सुरक्षित हुनुपर्छ।
इन्टरनल बैठकहरू हुन्छ त्यहाँ, बालवाला सांसदहरू बस्छन् त्यहाँ, बालवाला मन्त्रीहरू पनि बस्छन् त्यहाँ। अनि अब के गर्ने त?
रासोपाका
राजसभाका बस्छन् र अब रवि लामिछानेलाई कसरी हुन्छ विदा गर्ने, कारवाही गर्ने, कुनै गर्ने भन्नेमा पुगेका छन्।
सक्छन्,
अब के गर्छन् उनीहरूले जान्ने कुरा हो। किन एउटा सहकारी ठगको आरोप लागेको व्यक्ति, दुईवटा पासपोर्ट बोकेको मान्छे, फौजदारी कसुर त फौजदारी कसुर हो नि त, यो सानो त्यो ठुलो पनि छैन। त्यसले गर्दाखेरि हटाउनै र चाहिँ अब त्यसमा स्वर्णिम वाग्ले चाहिँ सभापति बन्न सक्छन् भनेर पनि एउटा तयारी भइरहेको छ।
त्यो तयारी छ। अब तपाईँ त हात धोएर भन्ने हो भने म नुहाएर आऊ भन्नुहुन्छ एकछिनमा। मैले पहिले नै तपाईँको उत्तर मैले यहाँ जोडिदिएँ। तपाईँ लागिराख्नु भएको छ, यो दरपीठ भयो, आज दरपीठ भएर आएको छ, तपाईँ हरेस खानु भएको छैन,
युवराज सफल हरेस खाँदैन।
अब गर्नु चाहिँ के? अब तपाईँले रवि लामी
एउटा कुरो म तपाईँलाई भन्छु, अब कि त मेरो सम्धि हुनु पर्यो सर्वोच्चमा, कि मेरो तपाईँको चाहिँ ज्वाइँ हुनु पर्यो, जेठान हुनु पर्यो, कि मेरो बाआमा हुनु पर्यो। त्यहाँ त मेरो कोही पनि हुनुहुन्न नि। सबै रिट आएको दर्ता हुनुपर्छ, सबै रिटमा जित्नुपर्छ भन्ने भाष्य मेरो होइन। युवराज सफलले आम नागरिकको लागि कानुनको रक्षा, यदि मेरो रिट गलत थियो भने सर्वोच्चले यो सच्याएर ल्याउनु यो भएन भन्थ्यो। लाइफमा फर्स्टचोटि लेखेको रिट हो म आफैले, होइन? मैले लेखेको रिट त सर्वोच्चले मान्यता त दियो नि, मान्यता दिएर त यसले यो जवाफ दियो त। रिट बिग्रियो भने होइन नि त, केही प्राविधिक कुराहरू उठाएको छ। त्यसले गर्दाखेरि अब दरपीठ गरौँ, दरपीठका विरुद्धमा चाहिँ म अदालतमा जान्छु।
फेरि अदालत जानुहुन्छ भने रविले घुँडा टेकाउने निष्कर्षमा पुगिसक्नुभयो फेरि पनि। पहिलोपटक
अब मलाई लाग्छ विगतमा गोकुल बास्कोटालाई 70 करोडको काण्ड आयो, शेरबहादुर तामाङले राजीनामा दिनुभयो। अब केशरबहादुर विष्टजी जो मन्त्री हुँदाखेरि, खेलकुद मन्त्री सायद के हुँदाखेरि भागदौडमा मान्छे मर्दाखेरि उहाँले राजीनामा दिनुभयो।
रङ्गशालामा भागदौड मच्यो,
यता धेरै चाहिँ उदाहरण छन्। यस्तो नैतिकता आधारमा आफूमाथि यस्तो छानबिन छ भन्ने जान्दा जान्दै मन्त्री बन्न जान हुन्थेन। खैर गए केही छैन, तर फिर्ता हुनु पर्थ्यो। त्यसले गर्दाखेरि युवराज सफलले जित्ने हार्ने कुरा होइन, मलाई मतलब छैन। यो मुद्दा हारेर मैले के पाउने, जितेर मैले के पाउने, मलाई त्यो हिसाब किताब मतलबै छैन।
त्यसो भए छपक लागेर बस्नु न त, किन फरक फरक गरेर लाग्नु भएको त?
होइन, म व्यक्ति हो, व्यक्ति जसरी पनि बस्न सक्छु, थपक्क बस्न सक्छु, तर एउटा सचेत नागरिक हो म यो देशको। मैले भने सचेत नागरिक संविधानभन्दा पनि माथि हुन्छ, किनभने त्यो संविधान पनि त्यो नागरिकले मत दिएपछि त्यहाँबाट आएको प्रतिनिधिले बनाउने हो संविधान। म नेपालको संविधानभन्दा माथि छु, नेपाली नागरिक जो छ त्यो सबै संविधानभन्दा माथि छ। त्यो नागरिकको मतबाट त्यसको विचार अभिव्यक्त गरेर तपाईँको चाहिँ संविधान बनाउने हो। कानुन हाम्रो प्रतिनिधिले हामीले लगाएको औँठा छापबाट, हामीले हालेको भोटबाट कानुन बनाउने मान्छे चुनिने हुन्।
तपाईँ युवराजजी, तपाईँ यता यस्तो कुरा गर्दै हुनुहुन्छ, उता गृह मन्त्रालयमा रवि लामिछानेले सहकारी पीडितलाई बोलाएर होइन कानुन बनाएर, फास्ट ट्र्याकबाट कानुन बनाएर तपाईँको पैसा फिर्ता गराएरै छोड्छु,
मलाई त्यो अब सर्वोच्चमा सुन्नु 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 सुन्नु, कहाँबाट पैसा ल्याएर तिनीहरूले पहिला 52 करोडतिर न रवि लामिछाने, जीबी राई र रवि लामिछानेको भागमा कति कति पर्यो, फेरि सबैको जिम्मामा रविलाई भन्दिनँ म।
अनि अध्यादेश ल्याएर भए पनि सहकारीको पैसा फिर्ता गर्छु भनिरहेको छ। सुन्नुभएको छ नि अध्यादेशले 15% को होइन।
52 करोड प्लस 80 करोड जोड्दा कति हुन्छ? ती सबै पैसाको टिभी खोल्छु मालामाल बनाउँछु भनेर त ठगेको त रविले नै होला नि त जीबीलाई। ए नम्बर 1,
जीबी किन बोल्दैन त? आएर बोले भयो नि त जीबी।
ए बाबा होइन, जीबी राई जिउँदो फर्किन्छन् जस्तो लाग्छ।
मलेसियामा
जीबी राईको ज्यान खतरामा छ, जीबी राईको ज्यान खतरामा छ।
कोबाट कोबाट
मलाई अहिले व्यक्ति तोक्न बाध्य नपार्नुहोस्।
भने तिनी जिउँदो फर्किँदैनन्?
जिउँदो फर्के राम्रो कुरा हो, सुरक्षा दिनुपर्छ। गल्ती मान्छेले हुन्छ गर्छ। ज्यानमाराहरूलाई त मासु भात खुवाएर भात खुवाएर चाहिँ जेलमा राखेको छ। जीबी राई त कुनै ज्यानमारा होइनन्, रवि लामिछाने पनि कुनै ज्यानमारा होइनन्। सहकारी ठगीको आरोप लाग्यो। जीबी राईलाई सकुशल अदालतमा ल्याउनुपर्छ, प्रहरीमा ल्याएर सत्य तथ्य बाहिर ल्याउनुपर्छ, पीडितहरूको पैसा फिर्ता दिनुपर्छ।
अध्यादेश मार्फत रविले पैसा फिर्ता गरिदिन्छु भने
अनि रविले कहाँबाट ल्याएको पैसा? अमेरिकामा $1 लाख खाएको भने जस्तो कुरा हुन्छ? कहाँबाट ल्याउनु? जनताको ढुकुटीबाट पैसा तिर्ने कि तिनले कमाएर ल्याएर राखेको ढुकुटीमा पैसा? रवि लामिछानेले पहिला 80 करोड र 52 करोड जीबी र रवि मिलेर तिर पहिला, अनि भन हामीले यति करोड उठाएका थियौँ, लगेका थियौँ, हामीले तिर्यौँ, यो नजिरका आधारमा तिमीहरू पनि तिर भनुन्। रवि लामिछाने फुलमाला लगाउने युवराज सफल।
पहिला रविबाट सुरु गर्नु पर्यो होइन त।
संसार बदल्नु छ, सुरु आफूबाट गर्नु छ।
तर रविले भनेका छन् यी सहकारी ठगहरूले आफ्नो नाममा पैसा जम्मा गर्न नमिलेर आफन्तका नाममा जम्मा गरेका छन्, त्यो खोसेर भए पनि बाँडिन्छ
अनि रवि लामिछानेको नाममा चाहिँ कसले पैसा जम्मा गर्दैछ? कसले जम्मा गर्दै त्यो पैसा?
भने अब यसको निकास के हो त युवराजजी?
कसले, कहाँबाट आयो पैसा? यसको निकास भनेको तपाईँलाई अबको निकास भनेको के हो भने पहिलो नम्बरमा रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ।
तपाईँले कसरी निकास गर्नुहुन्छ? तपाईँले भन्दैमा तपाईँ को हो?
हो, मैले भन्दैमा मान्छे हो, म नागरिक हो नेपाली, यहाँभन्दा ठुलो परिचय तपाईँलाई के चाहियो?
तपाईँ को हो र?
एउटा देशमा सबैभन्दा सार्वभौम सत्ता, सुन्नु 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 न, सार्वभौम सत्ता सम्पन्न देशमा सबभन्दा ठुलो नागरिक हुन्छ भन्ने पनि तपाईँलाई थाहा छैन?
सबैलाई हप्काउने, केपी ओलीलाई, प्रचण्डलाई, ओलीलाई, देउबालाई, रविलाई, जम्मैलाई हप्काउने तपाईँ को हो भने के?
त्यति हेक्का छैन र यो हेक्का नभइकन पत्रकारिता गर्दै हुनुहुन्छ तपाईँ। तपाईँ पनि यो देशको नागरिक हो, तपाईँ पनि एउटा चाहिँ सर्वश्रेष्ठ नागरिक हो। तपाईँलाई देशको संविधान फेर्ने अधिकार हुन्छ, तपाईँलाई देशको व्यवस्था फेर्ने अधिकार हुन्छ। तपाईँलाई म मात्रै भनेको छु।
तपाईँ एकजनालाई हुँदैन नि, अरू आउनु पर्यो नि त।
आउनु किन आउँदैन त? अरू आएनन्, अरू बोलेनन् अनि म पनि नबोल्नु? अरूको पैसाले मुख टालियो भनेर मेरो पनि टालिनुपर्छ भन्नु खोज्नुभयो तपाईँले?
तपाईँको पनि टाल्यो भने सुन्दै थिएँ।
देखियो त, पुष्टि भएन। टालिएको रहेनछ भन्ने कुरा पुष्टि भएन।
भनेपछि भोलि दरपिटका विरुद्ध फेरि रिट दायर गर्न जानुहुन्छ।
कुनै पनि बेलामा गइन्छ। सहकारी ठगहरू, दुईटा पासपोर्ट बोक्नेहरू, सम्पत्ति शुद्धिकरणको अनुसन्धान खेप्नेहरू, झुटो विवरण पेस गरेर कम्पनीको चाहिँ सेयर लगत निकाल्ने, त्यो सेयर लगत पेस गरेर कम्पनीको सेयर खरिद बिक्री गर्ने गिरोहहरूका विरुद्धमा बमबारी गरिन्छ।
कहिले विश्राम लिन्छ त युवराज सफलले?
जुन दिन यो संसारबाट चाहिँ बिदा हुन्छ त्यही दिन विश्राम लिन्छ।
त्यो बिदा नहुँदासम्म लडेको लडेको।
देश र जनताको लागि लडिन्छ। यो त टेलर मात्रै हो, फिल्म आउन बाँकी छ।
सुरक्षा धरापमा होला नि त, ज्यान धरापमा होला नि त, एक्लो एक्लो
युवराज सफललाई केही फरक पर्दैन। युवराज सफललाई आफ्नो ज्यानको माया छैन। डरै हराइसक्यो, मसँग डराएर कहाँ भागेको छ, मलाई के को डर? देख्नुभएको छ तपाईँले?
निष्कर्षमा पुगेरै छोडिन्छ है त।
युवराज सफलले हात हाल्दैन, हात हालेपछि हात त्यसै निकाल्दैन। युवराज सफलले रवि लामिछानेसँग हिजो केस गर्दाखेरि धेरै मान्छे 100मा 95-98% मलाई गाली गरे। धेरै मान्छेहरू पूर्वबाट तपाईँको चाहिँ हावा आयो, किन पश्चिमबाट हावा कता आयो? पूर्वतिर आयो। सबै मान्छेहरू कता थिए? पूर्वतिर थिए। युवराज सफल पनि पूर्वतिर थियो। हावाले यस्तो हावा आयो, सबजना पूर्वबाट चाहिँ पश्चिम हिँडेका थिए, म पनि पश्चिम हिँडेको थिएँ। सोरिएर सबैजना पूर्वैतिर गए, लपेटिएर दपेटिएर भागेर गए, डराएर त्रास भएर गए, जय जयकार गर्दै गए। युवराज सफल त्यस्तो हावा हुरीलाई पनि रोक्दै एक्लै युवराज सफल गन्तव्यमा पुगेर तिनलाई गृहमन्त्रीबाट पछारेर छोड्यो। इतिहास एउटा रचेको।
फेरि पछार्छ,
पछार्छ, नेपालको कानुनले पछार्छ। मैले हात हाल्दिनँ, हात हालेपछि मैले निकाल्दिनँ। यो सोच्नुहोस्, आगोको भुङ्ग्रोभित्र युवराज सफलले हात हालो, दुईटा कुरा हुन्छ त्यसमा। एउटा कुरा के हुन्छ कि त युवराज सफलको हात जलेर खरानी हुन्छ कि भनी त्यो आगोलाई निभाएर अङ्गार बनाएर अङ्गारलाई खरानी बनाएर निकालेर त्यो खरानीको टिका लगाएर युवराज सफल हिँड्छ।
अङ्गार बनाएर
युवराज सफललाई हार्न छुट छैन। सर्वोच्चले चाहे दर्ता गरोस् चाहे नगरोस्, मेरो सरोकारको विषय होइन, मैले लगेर दिने हो। अब सर्वोच्चको न्यायाधीशै सहकारको ठगीको पक्षमा, सहकारी ठगीको पक्षमा उभिन्छन्, दुईटा पासपोर्ट बोकेका मान्छेको पक्षमा उभिन्छन् भने त्यस्ता न्यायाधीशहरूको हिसाब किताब हुन्छ, तिनका सम्पत्ति छानबिन हुन्छ, तिनले गरेका फैसला, तिनका हिस्ट्री सबै छानबिन हुन्छ। बाध्य नपारियोस्। मलाई यही भनेको आधारमा कसैले मुद्दा हाल्छ भने पनि हालोस्, त्यस्ता हजारौँ लाखौँ करोडौँ मुद्दा झेल्न तयार छ।
युवराज सफल तयार छ। हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवाद र यो अलि फरक खालको कुराकानी, यहाँले अलिकति कहिलेकाहीँ आक्रोश, कहिलेकाहीँ अलिकति खुसी, कहिलेकाहीँ अलिकति त्यस्तै अनेक तरिकाले यहाँ जवाब दिनुभयो, कहिलेकाहीँ आक्रोशित पनि हुनुभयो, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँले पनि मलाई चुरो कुरो राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस् हस्।